नमस्कार, म जीएन शर्मा। नेपाली काँग्रेसको नियमित महाधिवेशन आउँदो भदौको अन्त्यमा हुने भएको छ। भनेको यो भदौको अन्त्यमा काँग्रेसले आफ्नो नियमित भनेको 15औं महाधिवेशन गर्ने भएको छ। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले यसको टुङ्गो लगाएको हो। तर अहिले यहाँ एउटा प्रश्न के उठिरहेको छ भने नयाँ बनेको जुन विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले आउने नियमित महाधिवेशनको जुन मिति टुङ्ग्यायो, यस पछाडि पुरानो संस्थापन पक्षका भन्दा ठ्याक्कै चिन्दाखेरि देउवा पक्ष र शेखर कोइरालाको पक्ष भने पर्ख र हेरको दाउमै छ भन्नुपर्छ। त्यो पर्ख र हेर भनेको सर्वोच्च अदालतमा यो आधिकारिकता कानुनी रूपमा निर्वाचन आयोगले त गगन थापा नेतृत्वको नेपाली काँग्रेसलाई नै आधिकारिक भनेर उसले पत्र दियो भनेको आधिकारिकता दियो। त्यही नेपाली काँग्रेस यसपटकको निर्वाचनमा गएको हो, गगन थापा नै सभापति हुन् भनेर बुझ्छौँ हामी नेपाली काँग्रेसका। तर पुरानो संस्थापन पक्षका भनिएका देउवा र तत्कालीन अवस्थामा भन्दा सभापति देउवा, उपसभापति पूर्णबहादुर खड्काले नेपाली काँग्रेसको आधिकारिकताका विषयमा यो विशेष महाधिवेशनबाट आएको होइन, हामी नै हौँ संस्थापन पक्ष अथवा नेपाली काँग्रेस भनेको भनेर सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। त्यसको पनि अब फैसला यो सञ्चार माध्यममा आए अनुसार यो चैतको 22 गतेतिर आउने सुनिन्छ। र यता विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले नेपाली काँग्रेसको नियमित महाधिवेशन भदौको अन्तिम सातामा भनेर टुङ्गो लगायो, भनेको भदौ 24, भदौ 25 यही मिति। यो कार्यक्रम रेकर्ड गरिरहँदा सायद मिति पनि आइसक्छ होला, मैले पाएको जानकारी अनुसार म भन्दैछु भदौको अन्तिममा भनेको छ। अब यो कार्यक्रम रेकर्ड भइसक्दा सायद मिति पनि आउन सक्ला 24, 25, 26 भनेर। खैर दियोस्, भदौको अन्तिम साता भनेर हामी बुझौँ। अब यसमा नेपाली काँग्रेस चुनावमा लडौ। नेपाली काँग्रेस भनेको हामीले बुझेको गगन थापाको नेतृत्वकै नेपाली काँग्रेस हो, किनभने जसलाई निर्वाचन आयोगले आधिकारिक मानो हामीले त्यसैलाई नेपाली काँग्रेस भन्नुपर्छ। यता शेर बहादुर देउवा र शेखर कोइराला पक्ष भने अदालतको फैसलाको प्रतीक्षामा छन्। भनेको नेपाली काँग्रेस कानुन त अब निर्वाचन आयोगले आधिकारिकता दिइसक्यो, अब अदालतले कसलाई चाहिँ यो नेपाली काँग्रेस चाहिँ आधिकारिक काँग्रेस हो भनेर भन्छ, त्यसपछि लागौँला यो नियमित महाधिवेशन, यो 15औं महाधिवेशनतर्फ भनेर त्यो हेरेर पर्खको अवस्थामा छन्। दाउमा भने मैले अघि यो यसलाई अन्यथा नबुझौँ भनेको पर्खेर हेर्ने के हुन्छ त। अब भोलिका दिनमा सम्मानित अदालतले चाहिँ शेर बहादुर देउवा नेतृत्वको अथवा पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको नेपाली काँग्रेस नै आधिकारिक नेपाली काँग्रेस हो भनेर भन्ला या होइन निर्वाचन आयोगले नै आधिकारिकता दिएको गगन थापा नेतृत्वको सभापति भएको नेपाली काँग्रेस नै आधिकारिक नेपाली काँग्रेस हो भनेर दुईटामा एउटा त पक्कै पनि भन्छ अदालतले। अब देउवा र कोइराला पक्ष भनेका शेखर कोइराला पक्ष चाहिँ त्यो फैसलातिर ध्यान दिइरहेका छन्। यता विशेष महाधिवेशनबाट पुसको 27 देखि 30 मा भएको विशेष महाधिवेशनबाट निर्वाचित नयाँ कार्य समितिले भदौको अन्तिम सातामा नेपाली काँग्रेस नियमित महाधिवेशनमा जान्छ भनेर एक हिसाबले टुङ्गो लगाइसकेको छ। अर्कोतर्फ त्यही नेपाली काँग्रेसका नेताहरू अदालतको फैसलामा पर्खेर बसेका छन्। अदालतले कहिले फैसला गरिदिन्छ र हामी हौँ भनेको शेर बहादुर देउवा सभापति, पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको नेपाली काँग्रेस हो या विशेष महाधिवेशन मार्फत निर्वाचित गगन थापा नेतृत्वको नेपाली काँग्रेस हो भनेर यो आधिकारिकता अदालतले कहिले छुट्याइदिन्छ र हामी त्यस पछाडि अरू काम गरौँ भनेर पर्खिरहेको अवस्था देखिन्छ। खैर जे होस्, भोलिका दिनमा अदालतले शेर बहादुर देउवालाई पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको काँग्रेस नै आधिकारिक काँग्रेस भने पनि या निर्वाचन आयोगले आधिकारिक काँग्रेस यही हो भनेर चुनावमा गएको काँग्रेस भनेको गगन थापा नेतृत्वको काँग्रेसलाई नै आधिकारिकता दिए पनि काँग्रेस काँग्रेस हो, फेरि पनि काँग्रेस त्यही ढङ्गले मिल्नुको अर्को विकल्प छैन। भोलिका दिनमा अदालतले एउटालाई यो आधिकारिक काँग्रेस यो हो भनेर भनिदिए पनि बाँकी काँग्रेस त त्यहीँ आउनुपर्छ। त्यसले गर्दा म सम्पूर्ण काँग्रेसी जनलाई पनि के निवेदन गर्छु भने जसलाई भोलिका दिनमा अदालतले आधिकारिकता दिन्छ, आधिकारिकता नदिएको काँग्रेस पनि त्यही काँग्रेस हो, त्यही काँग्रेसमा तपाईँहरू मिसिनुहोस्। यसमा फेरि तपाईँहरू अर्को कलहतिर लाग्नुभयो अथवा यो निर्वाचनमै पनि एउटा प्रसङ्ग आइराखिरहेछ, नयाँ भनेर जानेहरूले चाहिँ के गरे त भनेको काँग्रेसलाई नयाँ बनाउनेहरू हुन्। म यो कुरो चाहिँ एकदमै व्यक्तिगत रूपमा जिकिरै गरेर भन्छु, गगन थापा र विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे, प्रदीप पौडेल लगायतले नेपाली काँग्रेसलाई नयाँ नेपाली काँग्रेस बनाएका चाहिँ हुन् भनेको त्यो नेतृत्वमा त्यो एउटा पङ्क्ति आएको चाहिँ हो। त्यही पङ्क्तिले सबै चुनाव जित्नुपर्छ अथवा यति सिट, 50 सिट, 60 सिट भन्नेमा म फेरि जान्न। किन भन्दा नेकपा एमाले चाहिँ कति सिट जितो छ? प्रचण्ड कमरेडले त अझ 12-15वटा कति 18वटा 20वटा वामपन्थी घटक जोडेर बनाउनु भएको नेपाली काँग्रेस, नेपाली कम्युनिस्ट पार्टीले चाहिँ कति सिट जितो त? अरू पार्टीले कति सिट जिते त? त्यसैले सिट जित्ने भनेर त पक्कै पनि नेपाली काँग्रेस हामी चाहिँ यति सिट जित्छौँ, हामी गगन थापाको सभापतित्वमा नेपाली काँग्रेस बनियो भनेर त पक्कै गएको होइन। काँग्रेसलाई चाहिँ बनाउने भनेर गएका हुन् उनीहरू पहिला त। काँग्रेसलाई मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको छु, सुतेको काँग्रेसलाई उठाए, तङ्ग्र्याउँदै थिए, हिँडाउँदा हिँडाउँदै चुनाव आइपुग्यो, त्यसले राम्ररी हिँड्नै पाएन, मेचीदेखि महाकाली हिँड्नै पाएको थिएन त्यसले राम्रोसँग। म यस्तो काँग्रेस भएर आएँ, म नवीन काँग्रेस बनेर आइरहेको छु हेर्नुहोस् भनेर त्यो काँग्रेस घुम्नै पाएन। त्यसले गर्दा गगन थापा नेतृत्वको नेपाली काँग्रेसले चाहिँ के गरौँ त भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने गगन थापा नेतृत्वको नेपाली काँग्रेस चाहिँ नयाँ बनेर आयो, चुनावमा यति सिट जित्ने गगन थापाको अनुहार देखाएर भनेर आएको पक्कै होइन। नेपाली काँग्रेसमा जुन खालको एउटा शिथिलता थियो त्यसलाई गतिशीलता दिएर आयो। यसरी बुझ्यो भने चाहिँ काँग्रेसका साथीहरूमा पनि यो तर्क वितर्क हुँदैन कि उनीहरूले पार्टी बनाए भन्ने चाहिँ बुझ्नु पर्यो। पार्टीलाई चाहिँ भनौँ न अलिक अल्छी अल्छी हुँदै थियो, त्यो अल्छी अल्छीपना भएको एउटा मान्छेलाई नै भनौँ न एकदम फुर्तिलो बनाउँदा बनाउँदै पुरा फुर्तिलो बनाउँदा नबनाउँदै चुनाव आयो, त्यो फुर्ती साथ कुद्नै पाएको थिएन। त्यसैले म अहिले पनि के भन्छु भने गगन थापाको अनुहार देखाएर गगन थापाको नेतृत्वमा चाहिँ नेपाली काँग्रेस जाने बित्तिकै स्वरपटार काँग्रेसले जित्छ भन्ने कुरा होइन। गगन थापा र विश्वप्रकाश शर्माहरूले काँग्रेसलाई चाहिँ उठाएका हुन्, चुनावमा सबै जित्नका लागि होइन। अब उठ्दा उठ्दै काँग्रेस चुनावमा होमियो त कसको के लाग्छ, धन्न त्यति सिट त ल्यायो पो। त पुरानै हिसाबले काँग्रेस गएको थियो भने यति चाहिँ आउँदैन थियो। मैले दुई चारवटा भिडियोमा पनि भनेको छु, यति सिट अहिले आए जति सिट चाहिँ आउँदैन थियो। फेरि पनि काँग्रेस मिल्नुको विकल्प छैन। मैले योभन्दा अघिल्लो भिडियोमा भनेको थिएँ, तपाईँहरू संसदलाई उपयोग गर्ने जति कम्युनिस्टहरू एउटा पार्टी बनाउनुहोस्, तपाईँहरू बाह्रतिर नछरिनुहोस्, तपाईँहरूका भोट बाँडिए धेरैतिर, एउटै निर्वाचन क्षेत्रमा तिन तिनवटा कम्युनिस्ट पार्टी भए समाजवाद ल्याउन त तपाईँहरू मिल्नुहोस् न त, अलि पाका नेताहरूलाई आराम दिनुहोस्, उहाँहरूलाई संरक्षकको रूपमा राख्नुहोस्, नवीन सोच भएका नेताहरू अगाडि बढ्नुहोस् भनेर कम्युनिस्टलाई पनि मैले भन्ने गर्छु। र काँग्रेसका साथीहरूलाई पनि के भन्छु भने म यो दुईटा जस्तो काँग्रेस तपाईँहरू पनि नबन्नुहोस्, एउटै काँग्रेस हो तपाईँहरू। प्रजातान्त्रिक समाजवादलाई अङ्गीकार गरेर हिँड्ने काँग्रेस एउटै हो। बीपीको विचार गणेशमान, किसुनजी, सुवर्ण शमशेर उहाँहरूले देखाएको बाटोमा हिँड्ने काँग्रेस एउटै हुनुपर्छ। तपाईँहरू यो गगन थापाको खेमा, यो विश्वप्रकाश, यो देउबा, यो कोइराला, यो पनि नहोस् त्यो काँग्रेसमा। विचारको चाहिँ एउटा भनौँ न यात्रामा तपाईँहरू यो त्यो नहुनुहोस्। त्यसैले मैले काँग्रेसी जनलाई के निवेदन गर्ने गर्छु भने काँग्रेस एउटै हो, तपाईँहरूको चार तारा एउटै हो, त्यही झन्डा मुनि तपाईँहरू गोलाबन्द बन्नुहोस्। हिजो के भयो, राम्रैका लागि भयो होला। गगन थापाहरूले विशेष महाधिवेशन काँग्रेस टुटाउन र फुटाउन त पक्कै पनि बनाएका होइनन्। अझै पनि अदालतले भोलि तपाईँहरूलाई जे आदेश दिए पनि हामी ठिक छ, एउटा काँग्रेसले आधिकारिकता दियो, ठिक छ, अब यो 15औं महाधिवेशनतर्फ लागौँ भनेर मिलेर जानुहोस्। काँग्रेसमा पनि मिल्नुको अर्को विकल्प छैन। त्यो गगन थापाले अहिले नेतृत्व गरेको काँग्रेसलाई भोलि अदालतले आधिकारिकता दियोस् या पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको काँग्रेसलाई अदालतले आधिकारिकता दियोस्, जसले दिए जो भए पनि आधिकारिक भए पनि काँग्रेस तपाईँहरू काँग्रेसै हो, तपाईँहरू एक बनेर जानुहोस्।
एक बन्नुमै सबैको हित छ। यो गुट तो गुट, यो समूह हिजो यिनीहरूले विशेष महाधिवेशन गरे भन्ने यो यतातिर तपाईँहरू नअल्मलिनुहोस्, किनभने यसपटकको यो मत परिणामले पनि नेकपा एमालेलाई, तपाईँ नेपाली कम्युनिस्ट पार्टीलाई, तपाईँ नेपाली काङ्ग्रेसलाई हिजोका राम्रा कुरा र हिजोका गल्तीलाई समीक्षा गर्दै नयाँ सिराबाट उठ्ने मौका छ यो समयमा तपाईँहरूको। कहाँ कहाँ हामी चुक्यौँ, हामीले के के गल्ती र कमजोरी गर्यौँ, जनतासँग गरेका बाचाहरूमा हामी कहाँ कहाँ अल्मलियौँ भनेको अल्मल्यायौँ पनि। त्यसैले मिल्नुहोस्, मिल्नुमै काङ्ग्रेसी जनको पनि हित छ, पार्टीको पनि हित छ, देशको पनि हित छ, जनताको पनि हित छ। किनभने पुरानो इतिहास बोकेको आजको यो लोकतान्त्रिक व्यवस्था ल्याउनलाई तपाईँहरूले खेलेको भूमिका, तपाईँहरूका नेताले खेल्नुभएको भूमिका, त्यो योगदानलाई काङ्ग्रेसी जन हो स्मरण गर्नुहोस् र यो त्यो भन्नुभन्दा पनि हामी काङ्ग्रेस भन्नुहोस्। भोलिका दिनमा अदालतले जसलाई आधिकारिक भए पनि हामी सबै आधिकारिक हौँ भन्नुहोस् र एउटै चार तारे झन्डामुनि गोलबन्द बन्नुहोस्। हस्, धन्यवाद।